तिम्रो सतहको काख छोडेर, तिम्रो सतहको काख छोडेर छतको सानो फाँटमा पुगेर दुई चार मुठी माटोलाई स्नेहले उर्वर गर्दै मेरो हृदयको गमलामा हृदयकै माया रोपेर प्रीतिले स्याहार्दै माया नै फुलाएको छु, माया नै फलाएको छु।
हजुर। दर्शकवृन्द नमस्कार। कार्यक्रम नयाँ नेपालमा तपाईहरुलाई स्वागत छ। हामी नयाँ नेपाल कार्यक्रम मार्फत समग्र नेपालको विकास कसरी गर्न सकिन्छ, हाम्रो अर्थतन्त्रलाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रा बाधाहरू के के हुन्, हामीले चाहिँ हाम्रो कला संस्कृति, हाम्रो धर्म, हाम्रो पर्यटन क्षेत्र, हाम्रो इन्फ्रास्ट्रक्चर र नेपालको आगामी दिन कसरी अगाडि जाने, नेपाललाई कसरी समृद्ध बनाउने, हाम्रो विकासका खाकाहरू हामीले कसरी कोर्ने, हाम्रो राजनीतिक पृष्ठभूमिलाई कसरी सफा गर्ने र समृद्धिको बाटोतिर कसरी जाने भनेर चाहिँ चिरफार गर्नका लागि हामी यो प्रत्येक सोमबार नयाँ नेपाल कार्यक्रम मार्फत हामी तपाईहरूमाझ आउने गर्दछौँ। आज हामीले नेपालको कला संस्कृति र समग्र यो चाहिँ काठमाडौँमा अहिले हामीले देखिरहेको भोगिरहेको यो चाहिँ महँगीमा पनि एउटा सहयोगी सार्थक हुने कृषि अथवा भनौँ कौशी खेतीका विषयमा हामीले चिर परिचित व्यक्ति दिलीप श्रेष्ठज्यूलाई यहाँ चाहिँ नि कौशी खेतीका विषयमा छलफल गर्न र उहाँ चाहिँ पुरानो कवि पनि हुनुहुन्छ, उहाँ लगानीकर्ता पनि हुनुहुन्छ। यी विषयमा छलफल गर्नका लागि हामीले दिलीप श्रेष्ठज्यूलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। दिलीप श्रेष्ठज्यू, हजुरलाई स्वागत छ कार्यक्रममा। अब भन्नुहोस्, तपाईँले कति सालदेखि यो कौशी खेती गर्नुभयो र हालसम्म तपाईँले कति जति चाहिँ यसको उत्पादन गरिसक्नुभयो र काठमाडौँमा कति जमिनको अभाव भएको अवस्थामा अरूलाई कौशी खेती गर्नका लागि तपाईँ कसरी चाहिँ सल्लाह दिनुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
यो कौशी खेती कहिलेदेखि गर्यो भन्ने भने काठमाडौँमा म आएर सेटल गरेर बस्न थालेकै झन्डै 30 वर्षको चान्चुन हाराहारी भयो।
हजुर
अब पहाडमा हामी करेसाबारीहरू खेतीपातीहरू गरेरै हुर्केको मान्छे, फुलहरू बिरुवाहरूसँग खेलेको मान्छे।
हजुर
त्यसले गर्दाखेरि यहाँ आएपछि पनि मलाई गमलामा रोपेर भए पनि फुलसँग खेल्न मन लाग्ने अथवा सागसब्जी रोपेर आफ्नो रहर मेट्न मन लाग्ने यस्तो परिस्थिति थियो। त संक्षेपमा पहिला सुरुमा मैले यो रहरमा गरेँ र पछि मैले घर बनाइसकेपछि चाहिँ अब यो आवश्यकता भनेर मैले गरिरहेको छु र अब पछि चाहिँ यो बाध्यतामा परिणत पनि हुनसक्छ, किनभने अब विषादी नमिसिएको सब्जीहरू बजारमा पाउन गाह्रो हुन्छ र अर्ग्यानिक स्वादिलो पनि हुँदो रहेछ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अर्ग्यानिक सब्जी आफै लाउने र त्यो सम्भव रहेछ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि त्यो मलाई आदत बढ्दै गयो। म त त्यही गमलासँग खेल्छु, त्यही सब्जीसँग बिरुवासँग खेल्छु, फुलसँग रमाउँछु, यस्तो मलाई रमाइलो लाग्छ। यसले दिमागलाई पनि एउटा फ्रेस तनावमुक्त गर्दो रहेछ कि मलाई त्यो अनुभव हुन्छ। अनि फाइदाकै हिसाबले भन्ने हो भने त म लगभग 75% चाहिँ म लगभग घरमै प्रडक्ट गरेको अर्ग्यानिक तरकारी, अर्ग्यानिक तरकारी खान्छु।
ए 75%?
फलफुलकोमा म ड्रागन फ्रुट्स सिजनभरि म आफै फलाएर खान्छु, किवी सिजनभरि म आफै खान्छु, अनि अनार पनि आफै फलाउँछु, अम्बा, अनि त्यसपछि के अरे आभोकाडो अनि कागती, यो सबै चिजहरू यो के त्यो स्ट्रबेरी पनि यो सिजन अनुसार मलाई लगभग अब केराहरू जस्तो आँपहरू जस्तो चिज चाहिँ किन्नुपर्छ, नभए यो फलफुल मलाई साथ दिइरहेको हुन्छ।
हजुर हजुर हजुर।
सब्जी त अब अहिले सिजनमा अब रायोको सागहरू, कोपीहरू, सागसब्जीहरू, लसुन, प्याजहरू यस्तो चिजहरू अहिले चाहिँ हुन्छ।
अनि यसको लागि जमिन चाहिँ कति जति चाहिने रहेछ दिलीप?
यो त जमिनभन्दा अब जमिन सानो भए पनि मन फराकिलो गरेर खेती गर्नुपर्ने रहेछ कि यसमा नि। मेरो त अब लगभग 1000 स्क्वायर फिटको मेरो छत होला, त्यही छतमा चाहिँ म यो सबै कुराहरू गर्छु। किवी चाहिँ ठुलो झ्याङ हुँदो रहेछ, त्यो चाहिँ मेरो ग्राउन्डमै छ होइन। यसले चाहिँ नि यो काठमाडौँमा
तपाईँले कृषि गर्दाखेरि के छतमा कुनै वाटरप्रुफ पानी सानी राख्नको यो प्लास्टिक राख्नुहुन्छ कि पानीको भोलि चाहिँ लिकेज हुने, सिपेज हुने यस्तो समस्या हुन सक्दैन?
होइन होइन, त्यो चाहिँ के भने म गमलामा गर्छु कि जस्तो ड्रमहरू हुन्छ नि, त्यो 212 लिटरको चाहिँ गमला के अरे ड्रमहरू प्लास्टिकको, त्यसलाई काटेर गमलाको रूपमा राख्ने, अनि त्यसलाई भुइँमा माटो नजमाउने, माटो सेट गरेर भुइँमा राखेर गऱ्यो भने त सिपेज हुने सम्भावना हुन्छ।
ए गमला।
गमला जस्ता त्यो यताबाट उता, उताबाट उता सार्न पनि मिल्ने हुन्छ, त्यो किसिमको छ। त्यसले गर्दाखेरि त्यो सिपेजको पनि प्रब्लम छैन। अब वेटको विषयमा त अब 5-7 हजारको चाहिँ वेट चाहिँ त्यहाँ इन टोटल त्यहाँ हुन्छ त्यति, तर त्यसले त्यस्तो कुनै भारले त्यस्तो खराब गर्छ भन्ने लाग्दैन।
जाँगर चाहिँ चाहियो होइन, कौशी खेती गर्न, सागसब्जी तपाईँको तरकारीहरू उत्पादन गर्न त जाँगर त चाहियो, जाँगर बिना त हुँदैन, हुन्छ त हुँदैन नि।
जाँगर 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 त्यो जाँगर होइन, जाँगर कस्तो चिज रहेछ भने जिउमा एनर्जी छ भने अथवा जिउमा चाहिँ एउटा तनावमुक्त छ भने के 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 गरिरहनु मान्छेलाई मन लाग्छ होइन। त्यो मन लागे अनुसार यो आजभोलि यो रोपौँ त्यो हुन त यो सबैलाई नै लाग्छ, त यस्तो रहर सबैलाई लाग्छ, तर अब सबैले यो सबै गर्नु सम्भव छैन। अब काठमाडौँमा त अहिले हामीले सुरु, मैले त 20औँ वर्षदेखि गरेको होइन, अहिले काठमाडौँमा लगभग तुलनात्मक रूपले धेरै नै बढेको छ कि कौशीमा कसैको कौशी लगभग खाली छैन, 50% कौशी चाहिँ खाली छैन।
ए गर्छन्, धेरैले गरिरहेछन्।
गर्छ गर्छ।
तपाईँबाट प्रेरित भएर पनि गरे होला, तपाईँलाई त पहिलादेखि नै।
मेरो टोलतिर चाहिँ लगभग सबैतिर म देख्छु कि त्यो।
ए हे हे
मैले त यो काठमाडौँ नगरपालिकाको कार्यक्रमहरूमा पनि यो मेरो खेतीको विषयमा धेरै आइरहेछ।
हजुर
मैले चाहिँ नि त्यहीँ आएर पनि कति पत्रकार साथीहरूले मेरो इन्टरभ्यूहरू लिएको छ।
हजुर।
बाहिर एउटा इन्टरभ्यू त त्यो धेरै के अरे 3-4 लाखै भ्युज पनि गएको रहेछ कि होइन। उसले चाहिँ त्यो यसै विषयमा दिएको थियो
अनि यसले निरोगिता, मान्छेलाई निरोगी राख्न पनि, स्वस्थ राख्नलाई पनि सहयोग त गरेको होला नि त। तपाईँ आफै पनि स्वस्थ पुरा देखिनुहुन्छ के चाहिँ?
होइन। त्यो स्वस्थतामा यसको ठुलो हात छ र यो चाहिँ एकदम सबैमा चेतना पुग्नु जरुरी पनि छ होइन। एकछिन तनावबाट मुक्त हुन्छ क्या मेन गरेर चाहिँ नि।
हजुर हजुर हजुर।
आज रोपेको बिरुवा, आज रोपेको बिउ नमरिन्जेलसम्म कन्टिन्यू हेर्न मन लाग्ने, बिहानै उठेर गएर त्यो फुल हेर्न मन लाग्ने, त्यो सब्जी हेर्न मन लाग्ने बन्छ कि। अनि त्यो आधी घन्टा एक घन्टा त्यो हेर्दा हेर्दै समय बित्छ, जुन समय हामी अरू कुनै विषयमा हाम्रो ध्यान गएको हुँदैन कि, त्यसैमा मात्रै बित्छ। मलाई त त्यो एकदम रमाइलो लाग्छ कि। अब मलाई त्यो यस्तो हेबिट भयो कि म त्यो बिहान आधी घन्टा, म चाहिँ एक घन्टा त्यो कौसीमा रोपेको मैले त्यो सब्जीहरू तरकारीहरू अलिकति गोडमेल गरिनँ भने मलाई असहिलो भएको जस्तो, नित्य नुहाइ धुवाइ गरेको जस्तै विषय पनि हो क्या यो। त्यसले गर्दा यो चाहिँ नि काठमाडौँमा धेरै जरुरी छ, धेरै छ।
यसले वातावरणलाई पनि राम्रो बनाउने भयो, मान्छेको आर्थिक अलिकति तपाईँले यसले पनि सेभिङ पनि गर्ने भयो भनौँ। अब महँगी, यस्तो महँगीको बेलामा सागसब्जी तरकारी किन्दाखेरि मान्छेको चाहिँ एउटा ठुलो आर्थिक भार त्यसले पनि जोगाउने भयो होइन।
मलाई चाहिँ यो कोरोनाको टाइममा जब नाकाबन्दी भयो, बाहिर सब्जीहरू पाएन, त्यतिखेर चाहिँ मलाई यो यसले धेरै ठुलो चाहिँ नि के अरे सघाउ भयो क्या। तरकारी किन्नु जानु नपर्ने होइन, अनि अल्मलिनुलाई पनि सहिलो हुने त्यस्तो खालको चाहिँ नि किसिमको यो चाहिँ नि एउटा खेती कृषि र वनस्पतिसँगको एउटा लगाउ प्रेम हो क्या यो, र एउटा कला पनि हो यो।
हजुर हजुर
अब मान्छेले यसलाई चाहिँ त्यसरी बुझ्दैन। गमलामा एउटा साग रोपेर राम्ररी सग्लायो भने त्यो साग हेर्न पनि पहिला आँखाले नै त्यसको चाहिँ नि आधा रमाइलो लिइसकेको हुन्छ कि।
हजुर।
अनि त्यसपछि कतिचोटि त त्यो टिप्दा माया पनि लाग्छ। मैले भने त्यो आफैले अन्तर के भने त्यसको उत्पादन त्यसैको लागि हो भनेर हामीले बुझ्नुपर्छ, खानुपर्छ, त्यो त बेग्लै कुरा हो। तर त्यो यो कला पनि हो क्या, हेर्दाखेरि आनन्द आउने, त्यसलाई फल्दाखेरि फुल्दाखेरिको मजा, त्यस्तो किसिमको चाहिँ नै हो कि यो चाहिँ।
तपाईँ त यो बाहेक पनि तपाईँ त कवि पनि, कविता पनि धेरै लेखिरहनुहुन्छ अहिले। अनि पछिल्लो अवस्था के छ यो कला साहित्यको के छ तपाईँको?
होइन, यो विषयमा म तपाईँलाई अब प्रसङ्गमा प्रवेश गरौँला।
हजुर
तर यो कौशी खेतीकै विषयमा म त अब मेरो 3-4वटा किताबहरू मैले कवितामा लेखेँ।
हजुर हुन्छ।
अहिले चाहिँ म लघु कवितामा प्रवेश गरेको छु।
हजुर
म लघु कविता लेख्छु अथवा छोटो कविता लेख्छु। मान्छेको समय परिस्थितिलाई विचार गर्दाखेरि मान्छेले लामो कविता पढ्न अब धेरै गाह्रो छ।
हजुर
छोटो कविताबाट केही आफ्नो भाव राख्ने कोसिस गरेको छु।
हजुर।
तर अहिले म एउटा यो कौशी खेतीको विषयमा मैले एउटा लेखेको कविता, यो सामाजिक कविता म यहाँलाई सुनाउँछु है।
सुनाउनुहोस् न त कवि। हजुर प्लिज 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 सुनाउनु।
यसको शीर्षक चाहिँ पृथ्वी तिमीलाई मेरो उपहार।
हजुर। पृथ्वी, ए पृथ्वीलाई तपाईँको उपहार, कविको उपहार।
पृथ्वीलाई मैले उपहार, उपहार होइन, म के दिन सक्छु पृथ्वीलाई?
मैले
धरती मातालाई भनिदिनु है
त्यस कारण पृथ्वी तिमीलाई मेरो उपहार।
उपहार।
तिम्रो विशाल फाँट बिर्सेर सहरको कापमा च्यापिँदै मेरो रहरको सानो घर तिम्रो आकाशसँग अलिकति घामको ज्योति माग्दै निसासिएर उभिएको छ है।
हजुर हजुर, कति राम्रो छ।
तिम्रो विशाल फाँट बिर्सिएर सहरको कापमा च्यापिँदै मेरो रहरको सानो घर तिम्रो आकाशसँग अलिकति घामको ज्योति माग्दै निसासिएर उभिएको छ।
हजुर
सिँगै ब्रह्माण्ड दिन प्रतिदिन जलिरहेको बेला, सिँगै ब्रह्माण्ड दिन प्रतिदिन जलिरहेको बेला तिमीले चाहेको शीतल दिन नसके पनि, तिमीले चाहेको शीतल दिन नसके पनि मेरो छतको सानो संसारमा मैले सिर्जना गरेको अलिकति हरियाली छ, अलिकति शीतल छ।
हजुर,
जुन हरियाली, जुन शीतल पृथ्वी म तिमीलाई उपहार दिन चाहन्छु।
कति राम्रो छ।
तिम्रो सतहको काख छोडेर, तिम्रो सतहको काख छोडेर छतको सानो फाँटमा पुगेर दुई चार मुठी माटोलाई स्नेहले उर्वर गर्दै मेरो हृदयको गमलामा हृदयकै माया रोपेर प्रीतिले स्याहार्दै माया नै फुलाएको छु, माया नै फलाएको छु।
हजुर
र त्यो मिठो मायासँगै कहिले दुई मुठी साग, कहिले दुई थुङ्गा कोपी मेरी मायालुको पोल्टामा राखिदिँदा मानौ रातो गुलाबको फुल मायाले पहिलो भेट गरे जस्तै उसको अनुहारमा खुसीको मिठो मुस्कान भरिन्छ, जुन खुसीको मुस्कान पृथ्वी म तिमीलाई उपहार गर्न चाहन्छु।
हजुर
साँच्चै मेरो छतको हरियाली, साँच्चै मेरो छतको हरियाली मेरो लागि कति अलौकिक छ।
हजुर, कति राम्रो,
जुन हरियाली मेरो खुसीको पनि खुसी हो, आनन्दको पनि आनन्द हो। तनावले थिचिएको जिन्दगीमा अथाह यो मनको शान्ति पृथ्वी म तिमीलाई उपहार दिन चाहन्छु। शान्तिको पनि शान्ति हो, अथाह मेरो यो मनको शान्ति पृथ्वी म तिमीलाई उपहार दिन चाहन्छु। मेरो छतको सानो संसारबाट पृथ्वी म तिमीलाई अलिकति हरियाली, अलिकति शीतल उपहार दिन चाहन्छु, उपहार दिन चाहन्छु।
वाह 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 वाह, कति राम्रो, कति राम्रो। यो हजुरले लेख्नु भएको चाहिँ जस्तो तपाईँ ग्रामीण परिवेशबाट आउनुभयो, तपाईँ सङ्खुवासभाको व्यक्ति, काठमाडौँ आउनुभयो, यहाँ उहाँ जस्तो विशाल ठाउँ त यहाँ छैन, सानो ठाउँ छ।
छैन छैन, सानो सानो
अनि तपाईँले चाहिँ अब धरती माता भनौँ, पृथ्वी भनौँ, उहाँ चाहिँ नि हामीले खेती किसानी गर्यो, हरियाली उब्जनी गर्यो, स्वच्छ खायो भने नै माता आमा त खुसी हुने भयो नि धरती माता।
त्यो अलिकति हरियो, त्यो अलिकति शीतल चाहिँ मैले पृथ्वीलाई उपहार दिएको छु र त्यसको
त्यो हिसाबमा चाहिँ तपाईँले लेख्नुभएको भन्ने देखेँ। पृथ्वीलाई उपहार दिनुभयो, वातावरणलाई पनि तपाईँले स्वच्छ बनाउन योगदान गर्नुभयो, मान्छेलाई स्वस्थ बनाउन प्रेरणा दिनुभयो होइन?
स्वच्छ बनाउन केही न केही योगदान छ भन्ने मेरो विश्वास छ। हो त्यो मलाई विश्वास छ यसमा।
स्वस्थ गरेर खानुहोस् भनेर भन्नु चाहनुहुन्छ, आफै उब्जनी गरेर खानुहोस्, विषादी रहित खानुहोस् भनेर भन्न चाहनुहुन्छ। वाह दाइ, यसको लागि तपाईँलाई एकदम तपाईँलाई क्ल्याप छ एकदमै तालीसहित।
ल, thank you साथी।
अब यो बाहेकका तपाईँका अहिले यो पछिल्ला कृतिहरू कतिवटा जति तपाईँले चाहिँ कविताका किताबहरू चाहिँ निकालिसक्नुभयो तपाईँले?
मैले चाडा हो होइन, यो चाहिँ जिन्दगीको यात्रा कहाँ रोक्छु, कहाँ रोकौँ, जिन्दगीको यात्रा कहाँ रोकौँ भन्ने किताब यो 56 सालतिरको हो।
हजुर हजुर, ए हजुर हजुर हजुर,
अनि यो रेल चढेपछि भन्ने अर्को एउटा छ होइन, यो रेल चढेपछि चाहिँ यो 74 सालतिरको हो।
ए हजुर हजुर,
अनि त्यसपछि खोलापारीकी आमा भन्ने छ, यो 77 सालमा हो।
ए ए हजुर,
र अहिले लेटेस्ट चाहिँ नबनाएको घर भन्ने कविता छ।
ए नबनाएको घर भन्छ।
यसलाई चाहिँ यो सङ्कलनलाई चाहिँ मैले लघु कविता सङ्ग्रह पनि भनेर सम्बोधन गरेको छु।
हजुर,
लघु कविता सङ्ग्रह भनेर यसरी सङ्ग्रहको रूपमा प्रकाशित गरेको चाहिँ सम्भवतः यो पहिला जस्तै हो, किनभने कवितालाई लघु कविता भन्ने शब्दको प्रयोग त्यति छैन, छोटो कविता भन्ने चलन छ।
ए यो पहिलो हजुर,
तर अरू जुनसुकै उमा पनि लघु कथा, लघुवृत्त अथवा लघु चलचित्र, यस्तो के लघु भेटघाटसम्म पनि भन्नु थाल्यो कि यसमा सानो सानो हो बिटु हो त्यस्तो खालको होइन।
लघु भनेको स्मल चाहिँ, स्मल is beautiful भन्छ नि होइन, सानो सुन्दर छ भन्ने कुरो चाहिँ यसमा आयो।
अब यसमा प्रवेश गरिहाल्यौँ होइन। यो नबनाएको घरको एउटा कवितामा सुनाउँछु, त्यसपछि अनि पछिल्लो समयको सुनाउँछु है।
हजुर हजुर, प्लिज प्लिज समयलाई ख्याल गरेर गरिदिनु होला।
कविता नबनाएको घर।
हुन्छ,
एउटा रहरको घर बनाउन बाँकी नै रह्यो,
हजुर
एउटा रहरको घर बनाउन बाँकी नै रह्यो, जहाँ हृदयको खुसीले बास पाओस् भन्थेँ, सुखद सपनाहरूले सिरानी लाओस् भन्थेँ।
हजुर हजुर
एउटा रहरको घर बाँकी नै रह्यो। जुन घरमा बा आमाको लागि न्यानो बिस्तारा लागोस् भन्थेँ, मन पराउने भान्सा पाकोस् भन्थेँ र त्यो घरको एउटा सानो फुलबारीमा तिनै बा आमाको मुस्कान फुलोस् भन्थेँ।
हजुर
फुलको मुस्कान सँगसँगै जिन्दगीभरिको थकान भुलोस् भन्थेँ। तर अफसोस, तर अफसोस, त्यो सुन्दर घर बनाउन सकिनँ। तर अफसोस, त्यो सुन्दर घर बनाउन सकिनँ। र पनि मेरो एउटा ठुलो घर छ, र पनि मेरो एउटा ठुलो घर छ जहाँ सबै बस्छन्, मात्र बा आमा बस्दैनन्। बा आमा त मैले नबनाएको मेरो हृदयको घरमा बस्छन्। बा आमा त मैले नबनाएको मेरो हृदयको घरमा बस्छन्, रमाएर बस्छन्, खुसी खुसी बस्छन्, मेरो हृदयको घरमा बस्छन्।
वाह वाह। यो तपाईँले यो चाहिँ नि बुवा आमा प्रति समर्पित भएर बाउ आमाको चाहिँ छोराछोरीप्रति अगाध माया प्रेम हुन्छ र उहाँहरूलाई तपाईँले जुन बेलामा एकदम उहाँहरूलाई सुख सहेल अथवा चाहिँ त्यो दिनु पर्थ्यो, त्यो दिँदै गर्दाखेरि पनि अझ बढी दिन पाए हुन्थ्यो त्यो बेलामा।
हुन्थ्यो हुन्थ्यो।
अब अहिले त उमेर ढल्केर गइसक्यो, बुवा आमा पनि के हुनुहुन्छ, अब त्यो अवस्थाबाट चाहिँ मैले जुन बेला गर्नु पर्थ्यो अलिकति सोचे जस्तो गर्न अलिकति कमी भयो कि भन्ने हिसाबले चाहिँ यो लेख्नुभएको कि जस्तो लेख्छ होइन?
यो चाहिँ नि कस्तो एउटा एकदमै नितान्त सामाजिक कविता हो होइन। कुनै पनि सन्तानले बाबाको लागि एउटा कोठाको कल्पना गरेकै हुन्छ, त्यो कल्पना बेगरको छोराछोरी हुँदैन।
हजुर हजुर
तर परिस्थिति यस्तो हुन्छ कि त्यो घरमा बा आमा नअटाउन पनि सक्छ।
नअटाउन सक्छ।
त्यस्ता भाग्यमानी बा आमा पनि छन् जसलाई छोराछोरीकै न्यानो माया र आश्रयमा बस्न जीवन बिताउन सजिलो हुन्छ। तर कैयौँ बाआमाको अवस्था हामीले जानेकै छौँ, बुझेकै छौँ होइन। त्यो कुरा मेरो कविताले बोलेको मात्रै हो होइन।
एकदम एकदम दाइ, अत्यन्त राम्रो छ यो।
एउटा यो सामाजिक कविता हो, यो हाम्रो समाजको। अब कति त परदेशमा गएको भरले पनि उनीहरूको अवस्था यो हुन्छ होइन।
हजुर
अब कति यहीँ बसेको पनि अब अट्दैन, बा आमा सबैको घरमा सधैँ अट्दैन कि, तर अटाउनु पर्छ,
बुवा आमा चाहिँ छोराछोरी सँगै हुन् भनेर चाहिँ सँगै रहँदा
अटाउनु पर्छ। होइन, बा आमाको सेवा, बा आमासँगै बा आमालाई आफ्नो उपस्थिति दिनुपर्छ। यो चाहिँ नि उसको चाहिँ नि त्यो भावनाले मागेको, समयले मागेको एउटा यस्तो प्रेम हो, जुन प्रेम त्यही परिस्थितिमा मात्रै बा आमाले माग्छ।
हजुर
सानोमा त उसले आफैले लगानी गरेको प्रेम, आफैले गरेको प्रेमको मात्रै सम्झना हुन्छ। ठुलो भइसकेपछि, बुढाबुढी भइसकेपछि चाहिँ त्यही स्नेहहरू खोजिरहेको हुन्छ, यस्तो खालको कविता।
ओके
तर त्यस्तो अवस्थामा उसको लागि त्यो घरमा स्थान नहुँदाखेरि होइन, त्यो एउटा पीडा यो कविताले भनेको के।
ओके, धन्यवाद तपाईँलाई। अब दिलीप श्रेष्ठज्यू, तपाईँ लामो समयदेखि समाजसेवा भनौँ, केही समय सर्भिस पनि गर्नुभयो भन्ने हामीले सुनेका छौँ। त्यो बाहेकको तपाईँ एउटा चाहिँ सेयर बजारको पनि चिनिएको जानिएको सफल व्यवसायी होइन, लगानीकर्ता। एक जमानामा त दिलीप श्रेष्ठले जसलाई भन्यो त्यो व्यक्ति चाहिँ फलानु बैङ्कको चाहिँ नि सञ्चालक हुनसक्छ भन्ने पनि थियो। अहिलेको यो पुँजी बजारलाई तपाईँ के कुन रूपमा लिनुहुन्छ र आगामी दिन के गर्नुपर्छ भन्नुहुन्छ?
यो समयको खेल हो क्या मित्र, समयको खेल हो।
हजुर हजुर
समयले साथ दिएको बेला त्यो भन्छ नि, त्यो छप्पर फार्के देता है भने जस्तो हुन्छ नि होइन, त्यो त्यस्तै पनि हो।
हजुर
भाग्यले साथ दियो भने, समयले साथ दियो भने यो सम्पत्तिहरू अथवा कमाउनु त्यति ठुलो कुरो पनि होइन। र साथ नदिँदाखेरि गुमाउनु त्यति आश्चर्यजनक कुरो पनि होइन, त्यो एकदम स्वाभाविक रूपमा रहेछ।
ओहो,
यो डेन्जर कुरा पनि हो
सेयर बजारमा जति तपाईँको पोसिबिलिटी छ त्यत्तिकै ठुलो रिस्क पनि छ भन्न खोज्नुभयो होइन?
छ होइन, रिस्क पनि छ। तर के भने मेरो जीवनको चाहिँ नि एउटा लाइफ चाहिँ एउटा टर्निङ चाहिँ सेयर बजारले मलाई दियो होइन।
अनि तपाईँ लगानी गर्दाखेरि चाहिँ नि त्यो कम्पनीको प्रमोटर कस्ता छन्, अर्निङ पर सेयर के छ, नेटवर्थ के छ, सबै चिज केलाएर हेर्नुहुन्छ होला नि, हेर्नु।
यो चिज अहिले त केलाएर हेर्छु, तर जुन बेला हामीले लगानी सुरु गऱ्यौँ त्यतिखेर हामीले के हेर्ने होइन, पानीभित्रको माछा धमिलो पानीमा माछा छ भन्ने चाहिँ थाहा छ, तर देखिँदैन नि। त्यस्तै हो। अब जस्तो तपाईँको विज्ञहरूले हरेक किसिमको कुरा गर्दै सबै विचार गरेर गर्नुपर्छ भन्छ होइन। कसैले पनि सुरुमा लगानी गर्दा विचार गरेर लगानी गरेको छैन। उसलाई त्यो अरूले कमाएको, अरूले गरेको देखेर उसले आफूले पनि लगानी गरेको मात्रै हो। जब आफ्नो लगानी फस्दै जान्छ अनि उसले अब होसियारी अपनाउनु पर्छ, त्यस विषयमा अध्ययन सुरु गर्छ।
हजुर
सुरुमा अध्ययन गर्दैन। अब मलाई लाग्छ अब तपाईँ पनि मार्केटको एकजना राम्रो लगानीकर्ता हुनुहुन्छ।
हजुर।
तपाईँले लगानी गर्दाखेरि पनि त्यो अरूले देखासिकी गरेर गरेको, हामीले एकैचोटि पहिला अध्ययन गरेर चाहिँ गरेको होइन। त्यस कारण अध्ययन पछि गर्ने विषय हो, पहिला सुरुमा चाहिँ देखासिकी नै गर्ने यो विषय रहेछ जस्तो लाग्छ मलाई चाहिँ कि। मैले पनि त्यसरी देखासिकी गरेँ, तर संयोगले त्यो एकदम अनुकूल टाइम रहेछ कि, अनि हामीलाई राम्रै रिटर्न भयो। अब अहिले त त्यो अहिलेको अवस्था त सबै थाहै छ होइन, अब त्यो वर्स्ट अवस्था छ, त्यस्तो हो।
यो अब के यो सेयर बजार चाहिँ नि यस्तै हुने कि अब धेरै माथि जान्छ कि कति समय लाग्छ कि वेट के गर्नुपर्छ तपाईँको विचार संक्षिप्तमा?
यसमा
यो हाम्रो समयको अभाव छ।
चाहिँ नि के अरे ब्याङ्किङको विशेष भूमिका छ र ब्याङ्किङको चाहिँ नि अलिक सुरक्षित लगानी भन्ने पनि हाम्रो सोच हो होइन, हाम्रो अनुभवहरूबाट चाहिँ।
हजुर।
तर अहिले ब्याङ्कको चाहिँ नि जति पनि के अरे ब्याङ्कले नकमाएको त होइन, कमाएको छ, तर सबै चाहिँ नि त्यो खराब लोन बढ्दै गएपछि सो बमोजिमको प्रोभिजन त्यो जगडा कोषमा राख्नुपर्ने अवस्था बाध्यता भएको हुनाले अब राष्ट्र ब्याङ्कको त्यस्तै नियम छ, जति नोक्सानी छ त्यो नोक्सानी पहिला छुट्याऊ अनि मात्रै तिमी नाफा खाऊ भन्ने किसिमको भएको हुनाले ब्याङ्क अत्यन्त सुरक्षित छ। तर लगानीकर्ताले अहिले हातमा केही नपाएको अवस्था छ, तर त्यो चिज कमाएको चिज चाहिँ छ, त्यो कमाएको चिजलाई पर्खिन सक्नेले जित्यो, त्यो कमाएको चिज पर्खिन सकेन म त यतिकै अब बेच्छु लिन्छु भन्ने जस्तो अवस्था आयो भनेदेखि चाहिँ ऊ हार्यो होइन।
अहिले त ब्याजदर पनि एकदमै तल आएको छ यो बेलामा पनि मार्केट।
दर एकदम तल छ। अब ब्याजको चाहिँ हिसाबले हेर्ने हो भनेदेखि जेनरली 7-8% भित्रमा चाहिँ सेयरको के अरे लागि कर्जा पाउने अवस्था छ र यो लगानी चाहिँ सुरक्षितै छ जस्तो लाग्छ होइन। त्यस पनि त्यति भन्दा भन्दै पनि होइन 600को सेयरको भाउ 300 नआउला भन्नु सकिँदैन रहेछ र 600को सेयरको भाउ 1000 नपुग्ला पनि भन्न सकिँदैन रहेछ र के भनिहाल्नु पनि निश्चित रूपमा भन्नु पनि यो हतार हुने रहेछ र कसैले भन्न नसक्ने विषय रहेछ कि। यसलाई अब हामीले त्यसरी बुझौँ। तर सेयर बजारको विषयमा मैले भर्खर एउटा कविता लेखेको छु कि त्यो के हो त सेयर बजार भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने सेयर बजार भनेको एउटा सपना र अवसरको एउटा व्यापार हो जस्तो लाग्छ कि दुवै है।
सपना र अवसर दुवैको व्यापार।
म यो कविता म तपाईँलाई सुनाउँछु।
हजुर
यसको शीर्षक चाहिँ सपना र अवसरको व्यापार सेयर बजार अथवा पुँजी बजार।
हजुर।
कहिले शिशिरयामको जाडोमा प्राण मात्रै धानेर बाँचिरहेका सुसुप्त भ्यागुताको जीवनशैली जस्तै, कहिले शिशिरयामको जाडोमा मात्र प्राण धानेर बाँचिरहेको सुसुप्त भ्यागुताको जीवनशैली जस्तै, कहिले आफसे आफ भरिँदै जाने, कहिले आफसे आफ रित्तिँदै जाने कुनै जादुगरको संशयपूर्ण थैली जस्तो एउटा अनौठो सपना र अवसरको व्यापार रहेछ पुँजी बजार। एउटा अनौठो सपना र अवसरको बजार रहेछ पुँजी बजार। जुन बजारमा त्यही सपना र त्यही अवसरको जोखतौल हुन्छ, मोलमोलाई हुन्छ र अन्ततः स्वेच्छाको किनबेच हुन्छ। जुन बजारमा त्यही सपना र त्यही अवसरको जोखतौल हुन्छ, मोलमोलाई हुन्छ र अन्ततः स्वेच्छाको किनबेच हुन्छ। तर त्यो किनबेचमा लुकेका अन्तर्कथा फरक फरक हुँदो रहेछ। तर त्यो किनबेचमा लुकेको अन्तर्कथा फरक फरक हुँदो रहेछ। कसैको कथामा महल बेचेर छाप्रो किनेको पीडा लुकेको हुँदो रहेछ र कसैको कथामा छाप्रो बेचेर महल किनेको खुसी लुकेको हुँदो रहेछ। जुन बजारमा त्यही सपना त्यही अवसरको जोखतौल र मोलमोलाई हुन्छ र अन्ततः स्वेच्छाको व्यापार हुन्छ।
कति राम्रो, हजुर, कति राम्रो। हस् हस्। अब आज हाम्रो समयको अभावको कारणले हजुरलाई चाहिँ आज दिलीप श्रेष्ठज्यूलाई चाहिँ यो समय दिनुभएको र हामीसँग भलाकुसारी गर्नुभएकोमा विशेष धन्यवाद हामी भन्न चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, आज हामीले नेपालको विकासका लागि चाहिने मूल तत्त्व भनेको कला, साहित्य, तपाईँको चाहिँ पुँजी बजार र हाम्रो अर्थतन्त्र अहिलेको अवस्थालाई धान्नका लागि हामीले हाम्रा समयहरूलाई कसरी सदुपयोग गर्ने, कौशी खेती गर्ने कि अन्य केही काम गर्ने कि शरीरलाई स्वस्थ राख्नका लागि दैनिक गर्नुपर्ने कामहरू हामी जाँगरिला नभएसम्म यो केही पनि हुन सक्दैन। हामीले जाँगरिलो बन्नका लागि कौशी खेती पनि एउटा विकल्प हो। यसले हाम्रो अर्थ जुन चाहिँ घरमा हुने खर्चलाई पनि अलिकति मितव्ययी बनाउन सक्छ र हामीले ताजा खानेकुराहरू, तरकारीहरू, फलफुलहरू खान सक्छौँ कि हामी मेहनती भयौँ भने भनेर चाहिँ हामीले दिलीप श्रेष्ठज्यूसँग छलफल गऱ्यौँ। हुन त देखिनलाई साना साना चिज देखिए पनि साना साना चिजबाट नै प्रगति हुँदै जाने हो। हामीले सानो चिजलाई नेग्लेक्ट गऱ्यौँ, सानो चिजलाई बेवास्ता गऱ्यौँ, ए यो त यो देखिहालिन्छ भइहाल्छ नि भन्नेतिर लाग्यौँ भने हामी अझ पछाडि जान सक्छौँ, हाम्रो प्रगतिको मार्ग यसले रोक्न सक्छ। त्यसकारणले आदरणीय दर्शकवृन्द, हामी सानो स्मल is beautiful भन्छ, हामीले साना साना कुराहरू पनि हामीले चाहिँ राम्रोसँग गर्दै गयौँ भने हाम्रो जीवन सुखमय हुन्छ। हामी आगामी दिनमा चाहिँ अगाडि जान सक्छौँ र हामीले हाम्रो समाजलाई साँच्चै परिवर्तन गर्न सक्छौँ। त्यसै कारणले हामी प्रगतिको मार्गतिर हामी धकेली कि अगाडि बढ्नका लागि हामी अझ जाँगरिलो बन्नुपर्छ, अझ हामीले चाहिँ मेहनत गर्नुपर्छ र समयलाई सदुपयोग गर्नुपर्छ। हस्त, आजको कार्यक्रमबाट म दिनेश हुमागाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।